चिकित्सा शिक्षा आयोगले सरकारी र निजी क्याम्पसका लागि पोस्ट ग्रेजुएट अध्ययन गर्ने क्याम्पसका लागि विद्यार्थीको कोटा निर्धारण गरेको छ। आइतबार सिंहदरबारमा बसेको आयोगको बैठकले पोस्ट ग्रेजुएट अध्ययनका लागि विद्यार्थीको कोटा निर्धारण गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले बैठकमा पोस्ट ग्रेजुएट अध्ययन गर्ने विद्यार्थी कुन कलेजलाई कति सिट दिने भन्ने बारे छलफल भएको बताउनुभयो। सरकारी क्याम्पसलाई 1000 भन्दा बढी र निजीलाई 1000 भन्दा केही कम दिने गरी विभाजन गरेको उहाँले जानकारी दिनुभयो।
शिक्षा आयोगमा यो पिजी हैन पोस्ट ग्रेजुएट पढ्ने विद्यार्थीहरूको कुन कलेजलाई कुन उसलाई चाहिँ कति सिट दिने भन्ने कुरामा छलफल भयो र करिब कति अब यहाँ ठ्याक्कै त मैले थाहा भएन, करिब करिब यो चाहिँ सरकारी हस्पिटल कलेजहरूलाई चाहिँ 1000 भन्दा अलिकति बढी र प्राइभेटहरूलाई त्यस्तै 1000 भन्दा अलिकति कम यति त्यो सिट चाहिँ विभाजन चाहिँ बाँडफाँड गरेको हो। त्यति हो मुख्य कुरा। पहिलाको भन्दा बढेको छ रे अनि सबैलाई मनपुष्ट छ भनेर काम त हुन्छ नि, काम पनि भएको छ, कुरा पनि भएको छ। माथि बसेर अब त्यत्रो चाहिँ सिट तोकियो होइन, त्यो पनि कामै त हो। अब विद्यार्थीहरू भर्ना हुन्छन्, पढाउँछन् होइन, त्यस्तै हो। सहभागीहरू सब खुसी छ, सब खुसी छ। उनीहरूलाई सिट सङ्ख्या पुग्दैन कि भन्ने कुरा शङ्का हो, सबैलाई सिट सङ्ख्या पुग्यो अरे। मेडिकल त्यो शिक्षाको सदस्यहरू हुन्छन् करिब 25-30 जना जति, शिक्षाबाट प्राइभेटबाट सबैबाट हो, प्रधानमन्त्रीज्यूको अध्यक्षतामा। होइन, यो शिक्षाको लागि मात्र होइन, मेडिकल शिक्षाको लागि मात्र।